सिक्किमभरिमा अब यस्तो पाराले प्यारामेडिकल कलेज भएको थिएन र यो फर्स्ट टाइम हो एउटा प्यारामेडिकल कलेजबाट कम्प्लिट भएर यसमा 20 जनाले क्वालिफाई गरेर आज सक्सेसफुली उनीहरूलाई हामीहरू एउटा भ्यालेडिक्टरी फङ्सन गरेर उनीहरूलाई सर्टिफिकेटहरू ह्यान्ड ओभर गरिदियो र त्यसको लागि उहाँलाई बधाई पनि दिन चाहन्छु र विशेष हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, कारण उहाँकै पहलमा एउटा प्यारामेडिकल कलेज सिक्किममा यो क्योङसा गेजिङमा खोल्यो र एकदम गर्वको कुरा हो। र मैले बारम्बार भन्छु, सिक्किममा जो quality of education is very good. मैले नै एक्सपिरियन्स गरेको कतिवटा लाउँदाखेरि हो, एज अ ब्युरोक्रेट पनि मैले नियुक्त गरेको प्रोफेसनलमा, त्यति बेला जुन चाहिँ क्वालिटी हामीले हेऱ्यौँ सिक्किममा र कम्पेयर टु अदर स्टेट्स है, सिक्किमको एकदम हाई छ। र त्यसको लागि म सम्पूर्ण यो टिचिङ फ्याकल्टी जो छ प्यारामेडिक्सको र यो मेडिकल बोर्डको, उहाँलाई म बधाई दिन चाहन्छु र जुन टेम्पो छ राखेर उहाँले कन्टिन्युस गरोस् ताकि हामीले क्वालिटी प्यारामेडिक्सहरू है, आज मेल एमपिडब्लुएच जो मल्टिपर्पज हेल्थ वर्कर्सहरू हामीले 20 जना जेनेरेट गऱ्यौँ। अब उनीहरूले गएर हस्पिटलतिर ठाउँ ठाउँमा हेल्थ सेन्टर्सहरूमा काम गर्नेछ र यसले धेरै हेल्थ सेक्टरमा लाभ दिनेछ भनिकन म विश्वस्त छु।
हजुर सर, यो जुन चाहिँ 20 जनाले आज सकेको छ उहाँहरूको यो नोकरीको विषयमा कस्तो प्रकारको हुन्छ?
नोकरीको विषयमा त यस्तो नि, अब कति भ्याकेन्सी हुन्छ, भ्याकेन्सी मुताबिक उनीहरूले पाउँछन् है। अब भ्याकेन्सी छैन भने उनीहरूले जो आफ्नो प्रोफेसनली आफू क्यापेबल छ उनीहरूले ठाउँ ठाउँमा काम गर्दा पनि भइहाल्छ, त्यसको लागि केही प्रब्लम छैन। कारण प्रोफेसनल्सहरू जो वर्कआउट काम गरेर आउँछ है, पढेर आउँछ या उनीहरू आफ्नो जो पढाइको या कामको क्षेत्रमा उनीहरू पक्का छ भने, एफिसियन्ट छ भने उनीहरूलाई कामको जरुरी पर्दैन। कारण उनीहरू कुनै प्राइभेट सेक्टरमा काम गरेर हुन्छ या अरू कुनै फर्म्सहरूमा एन्गेज भएर गएर उनीहरूको गुजारा गरिहाल्छ, राम्रो पनि हुन्छ र ऊ आफै पर्फर्म गर्दा हुन्छ, क्लिनिकहरू खोल्दा पनि हुन्छ। र त्यसले गर्दा अब यो मल्टिपर्पज हेल्थ वर्कर्सहरूको मेलको धेरै जरुरत छ हस्पिटलतिर, प्राइभेट सेक्टरतिर। र यो समयमा यो जुन प्रोफेसनल यो कोर्सेसहरू लिएको छ, प्रोफेसनल कोर्सेस, यसले उहाँहरूलाई लाभ पनि पुर्याउँछ। र यसो गर्दा जुन हाम्रो एजुकेटेड अनएम्प्लोइडको एउटा ठुलो समस्या छ सिक्किममा, त्यसको पनि धेरै समाधान हुन जान्छ।
सर, ओभरअल यो हेल्थ सेक्टरलाई लिएर के भन्न चाहनुहुन्छ?
हेल्थ सेक्टर त इम्पोर्टेन्ट हो। हेर्नुहोस्, अब हेल्थ बिना त वेल्थै हुँदैन, वेल्थ बिना के मान्छेको जीवनै चल्दैन र health is of prime importance है। हेल्थलाई चाहिँ हामी प्रायोरिटी दिनैपर्छ र हाम्रो सरकारले हेल्थलाई प्रायोरिटी दिएकै छ र प्रत्येक हस्पिटलमा जुन मेसिन्सहरू हुनुपर्ने, कार्यकर्ताहरू हुनुपर्ने, त्यसको लागि हामी गरेको खालि त्यो अब हाम्रो डक्टर्सको धेरै सर्टेज छ र त्यसको लागि हाम्रो सम्माननीय मुख्यमन्त्रीले धेरै सिटको आरक्षण गरेको छ मणिपाल हस्पिटलमा। त्यो मात्र होइन, अब 26 सालदेखि 2026देखि हाम्रो आफ्नै प्राइभेट मेडिकल जुन चाहिँ गभर्मेन्ट मेडिकल कलेज छ त्यो पनि खोल्ने हामीले प्रावधान मिलाएका छौँ। त्यस पश्चात धेरैजना अब पढेर उनीहरू पास हुन्छन्, आउँछन् र उनीहरू हस्पिटलमा एन्गेज पनि हुन्छ। त्यसो गर्दा डक्टर्सको सर्टेज पनि हामी पूर्ण तौरले कभर गर्न सक्छौँ।